देवी प्रतिभा नेपालले परिचित प्रतिभा पराजुली पशुपतिमा आयोजित कोटियममा भाग लिएर आज भारत फर्किएकी छिन्। आफ्नो 14 दिनको नेपाल बसाइमा उनले प्रशस्तै चर्चाका साथै विवाद र आलोचनाको पनि सामना गर्नु पर्यो। उनी भारतलाई कर्मथलो बनाउँदै आएकी छिन्। काभ्रेकै मण्डन देउपुरामा उनको जन्म भएको हो। साधुराम पराजुली र इन्दिरा पराजुलीकी माइली छोरी भएर जन्मेकी उनी बाल्यकालदेखि नै वृन्दावन बस्न थालिन्। अहिले उनी भारतका विभिन्न स्थानमा धार्मिक कथा वाचन र प्रवचन दिँदै हिँडिरहेकी छिन्। कथा भन्नु प्रतिभाको विशेषता थियो। सौन्दर्यले पनि भरिपूर्ण भएकी हुँदा उनको कथा वाचन मनमोहक हुन्छ। बेला बेला दोहोर्याउने थेगोहरू प्यार से बोलो न थोडा जोर से बोलो न मस्ती में बोलो न सुनमा सुगन्ध थप्ने काम गर्छन्। उनको कोटियम हेर्न टाढा टाढाबाट मानिसहरू भेला भएका थिए। पशुपतिमा उनी 12 दिन बसेकी हुन्।